हातेमालो सामाजिक संस्थाद्वारा आयोजित यो सामग्री वितरण कार्यक्रमका अध्यक्ष एवं यसका प्रमुख सुदूरपश्चिमका प्रमुख लीला अधिकारी भाइ, यहाँ उपस्थित वरिष्ठ यो कार्यक्रमका अतिथि गोदावरी नगरपालिकाका उपप्रमुख वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, मञ्चमा आसीन सम्पूर्ण महानुभावहरू, यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम नमस्ते नेपाल हातेमालो सामाजिक संस्थालाई धन्यवाद दिन चाहन्छु। सुदूरपश्चिम प्रदेश सरकारकै तर्फबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। 300 जना युवाहरू मिलेर 45 डिग्रीको तापक्रममा काम गरेर खाडीका मुलुकहरूमा, मलेसियामा, विदेशमा त्यस्तो प्रचण्ड गर्मीमा पसिना चुहाएर पनि आफ्ना नेपालका दाजुभाइ दिदीबहिनीहरू असहाय अपाङ्ग भएका बालबालिका त्यो क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी त्यसलाई समेट्न सकिन्छ भन्ने त्यस्तो चिन्तित भएर जुन यो एउटा नमस्ते नेपाल हातेमालो सामाजिक संस्था गठन गर्नुभयो, यसका लागि तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। आज धेरै मान्छे करोडौपति अरबपति भएका मान्छे पनि यस्ता सामाजिक संस्थामा सहयोग नगरिरहेको बेला तपाईहरू जस्ता विदेशमा आफ्नो पसिना बगाएर पनि यसरी नेपालका पिछडिएको क्षेत्र असहायलाई, अपाङ्गता भएका भाइ बहिनीहरूलाई जुन सहयोग गर्नुभयो, यसका लागि पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरूले जुन असाध्यै राम्रो सराहनीय काम गर्नुभएको छ, यसका लागि तपाईलाई जति धन्यवाद दिए पनि कम हुन्छ। तपाईहरूले जुन आफ्नो मेहनतबाट अलिकति एक दुई पैसा बचाएर जो परोपकारका लागि खर्च गर्नुभएको छ, यसले पक्कै पनि तपाई लगायत तपाईको परिवार, हाम्रो भनाइ छ सामाजिक काम गर्ने परोपकार गर्ने मान्छेको 7 पुस्तासम्म राम्रो हुन्छ भन्छन्। त्यसैले तपाईहरू 300 जना परिवारको पनि पुस्तौं पुस्ता राम्रो हुनेछ। त्यो हामी सबै सुदूरपश्चिमवासीको तपाईहरूलाई आशीर्वाद छ। अझै पनि यस्ता राम्रा कामहरू, नमुनायुक्त कामहरू तपाई समाजमा गरेर जानुहोस्। समाजले तपाईलाई सम्झिनेछ कि लीला अधिकारी लगायतका उहाँ साथीहरू, हाम्रो यो नमस्ते नेपालको हाम्रो भाइहरू, तपाईहरू जसरी यो क्षेत्रमा लगानी गर्नुभयो, पक्कै पनि असाध्यै असाध्यै राम्रो काम छ। जो असहाय छन्, जो अपाङ्ग छन्, जसले समाजले जसलाई अलिकति अपहेलित दृष्टिकोणले हेर्ने गरेको छ।